उहाँ तल चाहिँ दुईजना बाहरू एकै खालको ड्रेस, एकै खालको छाता, एकै खालको चप्पल लाएर आरा धरानतिर घुम्न आउनु हुँदैछ है। कस्तो राम्रो देखेको, कुन संसारको यति राम्रो। ल अब चाहिँ हामी माथि लाग्यो भ्यू पोइन्ट, यस्तो दामी छ त्यहाँ चाहिँ गएर टक्क तल गोर्खा चौतारी हेर्नुको मजा नै छुट्टै हुन्छ। कस्तो लाग्यो त बा आरा धरान यो गोर्खा चौतारी?
राम्रो राम्रो। यतिको चाहिँ त कुनैले पनि गर्न सकेन।
हो बा, भनेपछि यतिको कुनैले गर्नु सक्नु भएन, अहिले चाहिँ बनाएर सक्नुभयो। कसले बनाएर सक्नुभयो यति राम्रो बा?
खै नाम त हर्क साम्पाङ हो।
नाम त हर्क साम्पाङ हो है।
रुपे चाहिँ कसको कसको।
जे होस् नाम चाहिँ हर्क साम्पाङ राईजु र रुपे चाहिँ कसको है।
हजुर, यतिको मान्छे गर्ने मान्छे अब यो बदली भयो भने आउँदैन।
जे होस् आउँदैन है बा। यो चाहिँ यो यही बनाउनु भयो हजुर रोजन भाइले, यहाँ भन्दा पनि उहाँको स्टुडियोमा बनाउनु भएको, अनि यहाँनिर चाहिँ राख्नुभयो।
यो यहीँ बनेको त होइन होला कि कतादेखि लिएको? यहीँ बनाउनु भएको? ए हजुर। ए
यो चाहिँ हजुर यो चाहिँ घाम पानीले केही नहुने क्या।
अनि ल्याएर ठ्याक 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 राखेको।
हजुर खतरा काम गर्छ क्या। ल यो चाहिँ फुल रोप्नुको लागि लाइन रहेछ डोकहरू। एकै खालको ड्रेस, एकै खालको छाता, एकै खालको चप्पल लाएर आरा धरानतिर घुम्न आउनु हुँदैछ है। कस्तो राम्रो देखेको।
पानीले खोल्दैन, यो पहिरो जाँदैन, अनि यो एकदम कहिले मर्दैन, यो जरो हुन्छ, यो एकदम राम्रो हुन्छ, हरियो।
बगाउँदैन। ए चाहिँ श्रम संस्कृति विभाग हामी आइसक्यौँ। सन्चै हामी त गाई नै भयो हुनुहुन्छ। हामी यहाँबाट डाइरेक्ट जानेछौँ। भरे आउँदा चाहिँ उहाँको गीत हामी सुन्नेछौँ। भित्र यो फाइबरको सिमेन्टको होइन।
फाइबर हो।
हजुर यो चाहिँ यो यही बनाउनु भयो हजुर रोजन भाइले, यहाँ भन्दा पनि उहाँ फ्याक्ट्रीमा चाहिँ उहाँको स्टुडियोमा बनाउनु भएको, अनि यहाँनिर चाहिँ राख्नुभयो।
यो यहीँ बनेको त होइन होला कि कतादेखि लिएको? यहीँ बनाउनु भएको? ए हजुर। ए
यो चाहिँ हजुर यो चाहिँ घाम पानीले केही नहुने क्या।
अनि ल्याएर ठ्याक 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 राखेको।
हजुर ए
मेरो भनेको।
यहाँ चाहिँ हामी गोर्खा चौतारी जाँदैछौँ। मेयर हर्क साम्पाङ राईजु।
ल यहाँ चाहिँ मेरो घरको साम्पाङ राईजू हुनुहुन्छ। ल यसरी जाँदैछौँ। पछिल्लो अवस्था गोर्खा चौतारी एकदम गजबको बनाएको छ। अनि यहाँ बोट बिरुवाहरू हो, कस्तो दामी। यहाँबाट जाउँ। कस्तो दामी बोट बिरुवा पनि कस्तो दामी देखाएको छ। ल यहाँ प्लान्टहरू रोपिसक्नु भएको छ। यो साइडमा चाहिँ ठुलो खालको दुबो रोप्नु भएको छ। यसरी काम भइरहेको छ गोर्खा चौतारीमा। दर्शकवृन्द, पछिल्लो अवस्था गोर्खा चौतारी साँच्चै नै सोचेको भन्दा राम्रो बनिसकेको छ, हामी देख्न सक्छौँ। र यहाँ धमाधमी काम भइरहेको छ भने ऊ माथि पनि हामी देख्न सक्छौँ। त्यो चाहिँ भ्यू पोइन्ट एकदमै गजबको बनाएको छ। अहिले म त्यहाँ पनि जानेछु भनेदेखि यहाँ चाहिँ आशिलामा नाम लेखेको यो चाहिँ राख्ने कामहरू हुँदो रहेछ धमाधमी। भित्र साइड र बाहिर साइडै छ। जस गजबको बनिएको छ। यता चाहिँ अब श्रम आज भइरहेको छ, हामी उता पनि जानेछौँ। आउनुहोस्, हामी तल झरौँ। गोर्खा चौतारी मा चाहिँ आज श्रम भइरहेको छ। अनि हाम्रो यता दिदीबहिनीहरू नमस्कार मामा। ल ल ल, अहिले चाहिँ श्रमदान चौतारी हुँदै आराधनामा चाहिँ धमाधमी श्रम भइरहेको छ। हाम्रो दिदीबहिनीहरू हामी देख्न सक्छौँ। अनि यता चाहिँ घुम्न आउनु भएको हामी देख्न सक्छौँ। र आराधना हामी देख्न सक्छौँ। खतरा काम गर्छ त। ल यो चाहिँ फुल रोप्नको लागि तयारी गर्नुहुँदैछ।
पानी पिलो पानी ब्रेक पनि गर्दै गर्नुहोस् है आफ्नो टाइममा।
ओहो, सबजना यसरी खटिरहनु भएको छ। यता हाम्रो फोटोग्राफर भाइ हुनुहुन्छ। बोक्नु बोक्नु। सबजना यसरी खटिरहनु भएको छ। अनि आराधरान पछिल्लो अवस्था विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ।
भिडियो बनाएर
हामी अगाडि साइड जाँदैछौँ। खतरा काम हुँदैछ। डोकोहरू लाइन रहेछ डोकोहरू।
काम बेगर त के
खुट्टामा नि पावर पर्दैन, ज्यानमा नि।
त्यसैमा चाहिँ मेन्टेनेन्स गरेर
यताबाट जानुहोस् न।
भयो।
ल है ल, खतरा। आमा हो। ल गरिरहेछ, जाउ न। डह्रो छ बहिनी। यसरी काम भइरहेको छ। हामी पर साइडमा जान्छौँ, हामी पर साइड जाँदैछौँ अहिले भने चाहिँ। ल बाबालाई भइरहेको छ। बोट बिरुवाहरू कस्तो दामी। ल यहाँ चाहिँ हिँड्नुको मजा नै छुट्टै छ। के हो, मान्छे भन्दा धेरै बोक्दो रहेछौ त तिमी त, मान्छे भन्दा धेरै बोक्दो रहेछौ त माटो त।
अन्त आधी डोको त के बाटै मोल्नु मात्रै बोक्नु त हो नि।
है ओ सही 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 सही। ल नमस्कार सेवा। सबजना यसरी खटिरहनु छ। बोट बिरुवा निकै ठुल्ठुलो भइरहेको छ। अब हामी यता माथि गएर माथिबाट थोरै देखाउँ। यहाँबाट आरा धरान हेर्नुको मजा नै छुट्टै छ। ल यसरी चाहिँ काम भइरहेको छ। आज विशेष गरी यो बोट बिरुवालाई माटो लाउने काम र यो फुलहरू रोप्नको लागि सायद त्यो भित्तामा हामी लाउने काम भइरहेको छ। हामी देख्न सक्छौँ गोर्खा चौतारीमा धमाधमी काम भइरहेको छ। ओहो, बोट बिरुवा सोचेको भन्दा राम्रो यहाँ चाहिँ भएको छ। यहाँ फलेको पनि छ आमाकोहरू, हेर्नुहोस् त, यस्तो दामी त्यहाँ फलिरहेको छ। अनि फुलहरू पनि फुलिरहेको छ। यहाँ त बोट बिरुवा चाहिँ पछि आरा धरान उहाँ तल चाहिँ दुईजना बाहरू एकै खालको ड्रेस, एकै खालको छाता, एकै खालको चप्पल लाएर आरा धरानतिर घुम्न आउनु हुँदैछ है। कस्तो राम्रो देखेको। ढाका टोपी एकजना बाले चाहिँ ढाका टोपी अर्कै तरिकाले लाउनु भएछ। जोस आरा धरान श्रम संस्कृति पार्क, रक गार्डन, रोज गार्डन र गोर्खा चौतारी अवस्था सबैको विशेष बनाएको छ। सोचेको भन्दा राम्रो बनाएको छ। र बच्चादेखिको वृद्धलासम्मको लागि चाहिँ यहाँ घुम्ने एउटा ठाउँ बनाएको छ। अनि आज भने चाहिँ यहाँ गोर्खा चौतारीको विशेष श्रम दान भइरहेको छ। सबैजना विभिन्न ठाउँबाट आएर चाहिँ यसरी खटिरहनु भएको छ। विशेष गरी भुपु लाउरेहरू हुनुहुन्छ र दिदीबहिनीज्यूहरू हुनुहुन्छ। हामी देख्न सक्छौँ भनेदेखि अब हामी तल झऱ्यौँ है त। अहिले चाहिँ म माथि थिएँ होइन, माथि अब तल झरौँ। अनि ल तपाईँले चाहिँ माटो निकाल्नु हुँदैछ त, माटो
हजुर, माटो यहाँ यो गट्टा भएको सबै पुरेको।
ए ए ए हुन्छ हुन्छ, छिर्नुहोस् न।
ल पछि
ल विशेष गरी आज चाहिँ बोट बिरुवालाई माटो लाउने काम,
माटो लाउने, यो सम्याउने काम, यतातिर प्लेन गर्ने, स्लोप बनाउने अनि घाँस रोप्नको लागि
समाउने काम। ए घाँस रोप्ने हो यहाँ?
घाँस रोप्नु छ।
ए ओहो, त्यो खालको घाँस।
यो परतिर हुन्छ नि, त्यताको घाँस रोप्नु छ। यो कोदो भन्छ यसलाई।
ए अह, कोदे झार।
यो यसले चाहिँ अब भनौँ यो पानीले खोल्दैन, यो पहिरो जाँदैन, अनि यो एकदम कहिले मर्दैन, यो जरो हुन्छ, यो एकदम राम्रो हुन्छ, हरियो भइरहेछ सधैँ।
अह, बगाउँदैन। अह, ए
त्यसलाई त्यो घाँस रोप्यो भने चाहिँ जमिनलाई बलियो बनाउँछ।
हो, त्यसैको लागि आज चाहिँ समाउने काम र माटो लाउने काम हुँदैछ, मिलाउने काम।
त्यसको लागि समाउने काम, माटो लगाउने काम, यो प्लेन गर्ने काम, मिलाउने काम र यो स्लोप बनाउने काम।
अह, पक्कै पक्कै ठिक छ एकदम। तपाईँहरू आज धेरैजना हुनुहुँदो रहेछ।
हजुर, आज थुप्रै
अह,
धेरैजना अब जनसङ्ख्या चाहिँ थुप्रै छ अहिले, सधैँभन्दा आज धेरै।
हो, अह, आज अलिक धेरै देखेँ है चौकीदार है। यसरी यहाँको केरा चाहिँ काट्दैछ। दिज्यू सेवा सन्चो हुनुहुन्छ?
के नानी? हजुर
धमाधम श्रम भइरहेछ, पसिना खलखली यता हाम्रो
हजुर, पसिना पसिना आउने गरी
हो। यो किरा त नि काटेर मार्नु भएछ त हौ।
उमाथि दाजु।
ए दिदीज्यू, यो चाहिँ किन काट्नु भएछ?
हजुर हजुर,
केरा काट्नु भएछ नि, यो जङ्गली केरा हो?
जङ्गली त होइन नि, तर पनि के गर्नु अब यो अलिक
ए ए ए ल ठिक छ। यहाँ चाहिँ अब यो केरा यहाँ भएको हुनाले गर्दाखेरि यसलाई काट्दैछ। अनि यहाँ फुलहरू हामी देख्न सक्छौँ। ओहो, कस्तो मजाले फुलहरू।
पैसा दिएको थिएँ के खान्छ।
ल यहाँ चाहिँ ल यसरी चाहिँ यो दुबो रोप्नुको लागि चाहिँ, झार रोप्नुको लागि तयारी गर्नुहुन्छ। बोट बिरुवा चाहिँ एकदमै बाक्लो छ, यति बाक्लो छ कि ओ my God, यहीँ त्यहीँ त्यहीँ छ। र कस्तो मजाले हुर्किएको छ बोट बिरुवा, एकदम ठुल्ठुलो भइसकेको छ। सबजना खटिरहनु भएको छ। दर्शकवृन्द, अहिले चाहिँ यो बाटो यति राम्रो भएको छ यहाँ ओ यस्तो दामी साँच्चै नै गोर्खा चौतारी त वाउ, यस्तो वरिपरि बाटो अनि यस्तो दामी छ क्या। जस यो चाहिँ भकटै, यो चाहिँ फल्छ कि फल्दैन, कहिले फलेको चाहिँ देखेको छैन, तर नि झाउ चाहिँ गजबको भएछ। अर्को साल फल्छ होला है। फले पाकेछ छैन पाकेको? योपालि त अम्बकहरू धेरै फलेछ हौ, मेरो घरमा पनि टन्नै फलेछ। यस बोट बिरुवा बढी छ है। अनि यो दुबो रोपेर क्या गजबको भएको छ, बाटो त्यस्तै गजबको। वाउ, जो सोचेको भन्दा राम्रो बनाएको छ गोर्खा चौतारी। पछिल्लो अवस्था यस्तो हुन्छ भने चाहिँ सोचेको पनि थिएन। ल नमस्कार, सन्चो हुनुहुन्छ? धेरै पछि के काम हुँदैछ माथि चाहिँ? ए छानाको काम हुँदैछ। ए ए हस्। ल अब चाहिँ हामी माथि लाग्यौँ। माथि माथि सैलुङ्गेमा चौरे डुलाउनेलाई भन्दै। ल हेर्नुहोस् त दुबो यति गजबको भएको छ। ओहो हो हो हो, ओ my God. ल हेर्नुहोस् त गोर्खा चौतारी, यहाँबाट यो मिनी चौतारी बाटो त्यस्तै राम्रो, अनि धेरै नै हरियो परियो रोपिसकेर पनि यहाँ त पुरै कति धेरै हरियो भइसकेको छ है। ठुलो भएपछि काट्यो भने चाहिँ अझै राम्रो हुन्छ होला। स्नेक प्लान्ट यो गोल्डन, यो चाहिँ एकदम राम्रो।
ल यो लाइनै रोप्नु भएको रहेछ। त हेर्नुहोस् त, सर यो बाटो चाहिँ फेरि कुन संसारको यति राम्रो। ल अब चाहिँ हामी माथि लाग्यो भ्यू पोइन्ट। यस्तो दामी छ त्यहाँ चाहिँ गएर टक्क तल गोर्खा चौतारी हेर्नुको मजा नै छुट्टै हुन्छ। आउनुहोस् हामी जाउँ गोर्खा चौतारी। यता पनि दुबोहरू रोपेर यस्तो दामी भइसक्यो। अब यो दुबोले चाहिँ होइन माटोहरू चाहिँ बग्नु दिँदैन क्या, मेन कुरा चाहिँ। ल फाइनली हामी आइपुग्यौँ गोर्खा चौतारी। साँच्चीकै राम्रो भएको छ। दर्शकबिन, गोर्खा चौतारी सोचेको भन्दा राम्रो निर्माण भएको छ र यहाँ पर्यटकहरूलाई पनि एकदम सहज छ। यहाँ चाहिँ वरिपरि घुमेर फोटो खिच्न सकिने, दुईतर्फी माथिबाट र तलबाट पनि, र त्यसै गरी यहाँ माथि आएर पनि खिच्न सकिने र यता यो मिनी चौतारीमा त्यसै गरी यहाँ पनि आएर होइन एकदमै। अनि यहाँबाट चाहिँ यसरी हामी तल पनि यस्तो गरेर हामी हेर्न पनि सक्छौँ है। सोचेको भन्दा राम्रो बनाएको छ र यहाँ चाहिँ फेरि बन्दैछ। यो चाहिँ के बन्दैछ भन्दा चाहिँ यहाँ चाहिँ बस्ने र यहाँ माथि चाहिँ कस्तो खालको रहेछ, माथि पनि हामी थोरै हेरौँ। माथि पनि फेरि बनाएर रहेछ। माथि जाउँ, झन् हेऱ्यो झन् राम्रो, झन् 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 काम थप यहाँ त छ त। ल यहाँ त झन् ठुलो बन्नेछ। ओहो, यस्तो दामी बन्नेछ बस्ने। ल दाइहरूले चाहिँ फलाम ल्याउनु हुँदैछ। तिनवटा एकैचोटि ल्याउनु भएछ त, यति भारी।
धेरै काम भइसकेको रहेछ होइन, खाना लाने तयारी।
यहाँनिर चाहिँ के भन्नु लागेको? यहाँ चौतारी के को चौतारी भयो? ए टेबल हो। के चौतारी बन्दैछ थोरै जानकारी दिनुहोस् न मलाई।
यो चाहिँ ड्राई पिकनिक स्पोट भन्छ।
ए
यो चाहिँ केडिएम परिवारले बनाएको, डोनर चाहिँ उहाँहरू होला।
हजुर, ए डोनर चाहिँ उहाँहरू हुनुहुन्छ है। भनेपछि यहाँ चाहिँ यसो पिकनिक सिकनिक खान सकिने,
पिकनिक पकाएर ल्याएर खाने ठाउँ मात्रै, यहाँ पकाउनु चाहिँ नपाउने होला।
पकाएर लिएर होइन, लिएर चाहिँ।
ल्यायो अनि ल्याएर खाने ठाउँ।
ए र यो के अब सक्नु लागेको काम?
सक्नै लाग्यो, अब खाना लाउनु बाँकी छ। अनि यो यहाँनिर
अरू चाहिँ के के भन्छ?
यो के को लागि यहाँ टेबल हो?
डाइनिङ टेबल हुन्छ।
ए के फलामको बन्ने हो?
के को बन्दैछ Dining table?
यो कङ्क्रिटै हुन्छ।
ए अनि फलाम त कम्ती धेरै त लाग्छ नि काम बनाउन।
त्यही भएर एकदम बलियो है यो। अब के के बनाउँदै हुनुहुन्छ अरू यहीँको लागि?
यो माथि छ।
हजुर,
यो चाहिँ त्यतिकै ब्यागहरू राख्ने ठाउँ हुन्छ।
ए ए हो,
झोलाहरू राखेको
यतिकै खुल्लै हुन्छ हो?
यो खुल्लै हुन्छ, खाना मात्रै हुन्छ, त्यत्तिकै हुन्छ।
ए छाना चाहिँ हुन्छ। भनेपछि यो ब्याङ्कहरू पनि यहाँ एट्याचै गरेछ है।
बेन्चहरू साह्रो।
यो बेन्चहरू बस्ने ठाउँ, पेन्टिङहरू
ए रङ पेन्टिङ गर्नुभएको है।
अब कति दिन लाग्ला तपाईँहरूलाई यो काम सक्नुमा? के छ
हामीलाई हाम्रो त सक्नु लाग्यो। अब यो ट्रस लाउनु छ होला, के होला।
ए भने
यहाँनिर भर्याङ बनाउनु छ हुन्छ।
यहाँनिर
दुई तिनवटा चार पाँचवटा स्टेप हुन्छ।
माथि जाने।
त्यसपछि तपाईँहरूको काम सक्यो? ट्रसवालाहरूको मात्रै होइन?
ट्रसवालाहरूको पनि 2-3 दिनमा सक्छ।
अबको काम देख्दाखेरि चाहिँ छाना लाउने जस्तो लाग्यो।
खाना लाउनुहुन्छ न भोलि लाउनुहुन्छ कि आज लाउनुहुन्छ?
अब काम सक्दैछ यो के चौतारीको पनि होइन त।
सक्दै कम्प्लिट हुन लाग्यो यो पनि।
धन्यवाद।
धन्यवाद भाइलाई। अब चाहिँ हामी तल झरौँ फेरि। सोचेको भन्दा राम्रो निर्माण भएको छ गोर्खा चौतारी। ल फाइनली तल काम भइ नै रहेको छ, हामी देख्न सक्छौँ। ल आज चाहिँ पानी पनि आउला जस्तो छ, मौसम पनि एकदमै। ल अघि तलको हाम्रो बाहरू चाहिँ अहिले यता आउनु हुँदो रहेछ। यहाँ दुईजना बाहरू आउनु हुँदैछ। अनि बाहरू चाहिँ अघि तल मैले देखिरहेको थिएँ गोर्खा चौतारी जानु हुँदै थियो, अनि अहिले यहाँ रमित हेर्दै हेर्दै आउनु हुँदैछ।
यो पार लिएर पार बोकाएर के बोकाएर
ल
कामै नगरेर पार गर्नु पऱ्यो। यहाँ पार बोकाएर घरि के बोकाउँछन्।
बा, बाहरू नमस्कार। नमस्कार बा।
ल नमस्कार नमस्कार।
ए कहाँ घुम्न?
धरानदेखि
धरानबाट। अनि दुईजना बाहरू त एकै खालको हुनुहुन्छ, दाजुभाइ हो तपाईँहरू कि साथी साथी?
दाजुभाइ नै हो, गाउँले गाउँले।
गाउँले है। अनि अघि तल आरा धरानमा पनि जानु हुँदै थियो कि, मैले त्यहाँ पनि हेरेँ कस्तो राम्रो देखिरहेको कि, एउटै ड्रेसअप, एउटै छाता होइन, एकै खालको चप्पल, एकै खालको ढाका टोपी, तर नि उता बाको चाहिँ अलिकति लगाइ मात्रै फरक भएछ। कति मजाको जोडी भनेर अघि मैले तल क्या आफैले आफै कुरा गर्दै बसेँ, अहिले फेरि यहाँ आइपुग्नु भयो क्या।
अब आएपछि सबै हेरेर गाउँबाट हेरेर माथि
ए कस्तो लाग्यो त बा आरा धरान यो गोर्खा चौतारी?
राम्रो राम्रो। यतिको चाहिँ त कुनैले पनि गर्न सकेन।
हो बा,
है।
भनेपछि यतिको कुनैले गर्नु सक्नु भएन, अहिले चाहिँ बनाएर सक्नुभयो। कसले बनाएर सक्नुभयो यति राम्रो बा?
खै नाम त हर्क साम्पाङ हो,
नाम त हर्क साम्पाङ हो है।
रुपियाँ चाहिँ कसको कसको।
जे होस् नाम चाहिँ हर्क साम्पाङ राईजु र रुपियाँ चाहिँ कसको है, जे होस्
हजुर, यतिको मान्छे गर्ने मान्छे अब यो बदली भयो भने आउँदैन।
आउँदैन है बा। भनेपछि जे होस् मेरो हर्क साम्पाङ राईज्यूले गर्नुभयो, जे होस् सहयोगी दाताहरूले पनि सहयोग पनि गर्नुभएकै हो है,
गर्यो गर्यो। मन्त्रीहरूले पनि गर्न सकेन, यो
मन्त्रीहरूले पनि सक्नु भएन।
सकेन,
भनेपछि मन्त्रीहरूले काम गर्नु नसकेको चाहिँ मेरो हर्क साम्पाङ राईज्यूले गरेर देखाउनु भयो।
गरेर देखायो।
ओहो, भनेपछि गर्दा त सकिँदो रहेछ है बा।
अब कति कति पुस्तासम्म हर्क साम्पाङको नाम आउँछ यो देख्यो भने।
ओहो, यो त इतिहास रहिहाल्यो नि होइन बा?
म त यहाँ
अनि अब माथिसम्म घुम्न जानुहुने?
होइन, यता बाटो कहाँसम्म जान्छ यो?
बाटो यहाँ माथिसम्म जान्छ।
के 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 छ माथि चाहिँ?
माथि चाहिँ अब यति नै हो, अनि उता माथि जानु भने चाहिँ बुद्ध यो मौनता क्षेत्र छ, जानुहोस् न बिस्तारै है, लड्नुहुन्छ बिस्तारै जानु होला।
गएछ कि त्यहाँ एकछिन काम ल
ल हाम्रो बाहरू चाहिँ धरानबाटै आउनुभएको अरे। अनि मन्त्रीले गर्नु नसकेको काम चाहिँ
ए तेरिका, यहाँ मैले अघि भनेको कहाँको भने
मेरो हर्क साम्पाङ राईज्यूले गरेर देखाउनु भयो भनेर चाहिँ उहाँले भन्नुभयो। साँच्चै नै है, मेरो हर्क साम्पाङ राईज्यूले गरेर साँच्चै देखाउनु भएको छ। विशेष गरी सहयोगी दाताहरूले सहयोग गरिदिनु भएर चाहिँ यति राम्रो यो पार्कहरू निर्माण भएको छ। फेरि एक व्यक्तिले मात्रै चाहेर हुँदैन, सबै मिल्नुपर्छ र सबैको सोच विचार सहयोग मिल्नुपर्छ, अनि चाहिँ पक्कै पनि बन्छ र बन्दो रहेछ। विशेष गरी चाहिँ अब मेरो हर्क साम्पाङको भिजन र मेरो हर्क साम्पाङ राईज्यूले यति राम्रो भिजन ल्याउनु भयो। सो उहाँको भिजनमा निर्माण भएको यो पार्क गोर्खा चौतारी आरा धरान श्रम सोसाइटी पार्क, श्रमदान चौतारी र रोज गार्डन, रक गार्डन र मौनता क्षेत्र विशेष गरी अहिले निर्माण भएको यो हामी देख्न सक्छौँ। र अहिले सबैले मन पराइदिनु भएको छ। बच्चादेखिको वृद्धसम्मको यो विशेष ठाउँ बनाएको छ पछिल्लो अवस्था र अझै निर्माण सुरु नै छ, अझै भइरहेको छ, सम्पन्न भइसकेको छैन। अझै यस्तो पार्कहरू चाहिँ विभिन्न ठाउँमा अब चाहिँ विभिन्न वडामा चाहिँ बन्ने पनि जानकारी दिनुभएको छ र विभिन्न ठाउँमा बन्छ होला र हामी तपाईँलाई सकेसम्म जानकारी दिने नै छौँ भनेदेखि दर्शक कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अब चाहिँ श्रमदान छुट्टी भएछ।
सोमबार पर्दैन अब हामीलाई। अनि हाम्रो अब गर्नुपर्ने श्रमदानमा गर्नुपर्ने कामहरू के छ भन्दाखेरि हाम्रो लोकल बाटो, यो कङ्क्रिट बाटो छ जुन हाम्रो, त्यो लोकल बाटो हामीले एउटा छ, त्यो बाटो बनाउनु छ। अनि त्यसपछि तपाईँको आज विशेष छ ल्यान्डस्केपिङको काम छ, अनि तल पनि ल्यान्डस्केपिङको काम छ, अनि माथि यो हाम्रो भ्यू पोइन्ट पछाडि जेनेम हटको पछाडि पनि तपाईँको त्यहाँ ल्यान्डस्केपिङहरू सरसफाइहरू गर्नु मिलाउनु पर्ने छ। अनि यहाँ पनि छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब गर्दैछौँ र त्यसपछि पनि हाम्रो कामहरू घटेपछि चाहिँ हामी त्यसपछि थोरै थोरैले पनि श्रमदान चाहिँ कन्टिन्यू गर्छौँ त्यसमा। र अब आउने बिहिबार चाहिँ तपाईँहरूको हाम्रो काम भनेको यो यतापट्टिको ल्यान्डस्केपिङ र लोकल बाटो बनाउनु छ। लोकल बाटो बनाउँदाखेरि पनि हामीले यताको ढुङ्गाहरू चलाउनु पर्ने हुन्छ, माटोहरू ओसार्नु पर्ने, त्यसमा पनि हेभी काम नै हुन्छ तपाईँहरूको। अनि यो के भन्छ हाम्रो हजुर फर्स्ट टाइम आएर नाम लेखाउनु भएको छैन भने अहिले नाम लेखाइदिनुहोस्। यो नाम चाहिँ हामीले तल हाम्रो मौरीको मुनि चाहिँ हाम्रो फोटो म्युजियम बन्छ, जसमा चाहिँ ब्रिटिस आर्मी, इन्डिया अनि सिङ्गापुर तिनवटाको आफ्नो इतिहास हुन्छ त्यहाँ। अनि एकपट्टि चाहिँ हाम्रो गोर्खा चौतारीको इतिहास हुन्छ। त्यो भनेको तपाईँ हामीले कसरी यो सुरु गरेर कसरी सकायौँ भन्ने कुरा हुन्छ है। कसरी तपाईँहरू कुरा
त्यो नमिलो भनेपछि सबै उपस्थिति गर्ने कि नयाँले मात्रै गर्ने?
नयाँले अहिले लास्टमा ल हाम्रो अहिले कुरा हुन्छ है।
ल सबैजना नमस्कार। सबैजना काम गर्ने तर के गरिएको छैन? लाउरेहरूलाई भन्छ नि खाना खायो भने खायो साफ, खाना खायो साफ, गलेको त गलेको छैन साफ, त्यस्तै जोस हुनुपर्छ। आज धेरै हाम्रो श्रमदान आइदिनु भयो, धन्यवाद। धेरै राम्रो कामहरू भएको छ र अब कम्ती कम्ती काममा त अघि मैले गोपाल सरसँग कुरा गरेको थिएँ, हामी बिहिबार बिहिबार काम गरौँ, किनभने दुई दिन हामीले सोमबार बढाएको थियौँ पहिला, अहिले धेरै कामहरू हाम्रो कभर भइसकेको कारणले गर्दाखेरि बिहिबार मात्रै गरौँ भन्ने सल्लाह हो। कि हजुर सोमबार पनि गरौँ भन्छ भने फेरि आउनुपर्छ, सोमबार पनि गरौँ होइन, तर बिहिबार चाहिँ मात्रै गरौँ भन्ने चाहिँ अब अलिकति धेरै ठुल्ठुलो काम चाहिँ सकिसक्यो क्या। अब सानो सानो कामहरू छ, त्यसको लागि हामीले जतिजना भ्याइन्छ सोमबार सोमबार जस्तै 11 बजी आउँ हामी र त्यसो गर्दा कामहरू हामी अगाडि बढाउँदै जाउँ। अब पहिला पहिला गाउँघरमा हामीहरू केटाकेटी हुँदाखेरि बाबाआमा कतै गयो भने छोराछोरी हामीले के गर्थ्यौँ भने बाबाआमा गाली गर्छ, धेरै काम गर्नुपर्छ भन्थ्यो क्या। हामीले ठुल्ठुलो टाउको टाउको गइसक्यो भने हामी कतै गर्नुपर्छ नभने हामी छोडेर त खालि गर्छ भने त्यस्तो नहोस् भन्ने मेरो विचार हो। र बिस्तारै बिस्तारै हामी एकदम राम्रो कामहरू हुँदैछ अहिले। अब गोपाल सरले भनिहाल्नुभयो, मैले पनि त्यसको पछाडि अलिकति काम छ, लागुङ भ्यू पोइन्ट पछाडि जो बन्दैछ त्यसको अलिकति काम छ। अनि यो बाटो हिँड्ने बाटो बाटोतिर राम्रो तरिकाले हामीलाई पहिला पहिला म पश्चिमको पल्टनको मान्छेको लाउरे हो, पूर्वेली मान्छे बहुत कम हुन्थ्यो। अनि पश्चिमे बुझेले के भन्थ्यो भने हेर त हो, लाउरेको घर लाउरेको गार्डन भिन्नै हुनुपर्छ, त्यो गाउँको घर बसेर त्यस्तो त्यस्तो हुन्न, हाम्रो अगाडिको गेटदेखि पस्दा पनि भिन्दै हुनुपर्छ, घर पनि अलिकति भिन्दै हुनुपर्छ भनेको अलिक साफसफाइ राम्रो क्या, फुलहरू रोपेको, बाटोहरू चट्ट बनाएको, बाङ्गोलाई पनि अलिक सिधा गरेर चट्ट बनाएको भन्ने जस्तो अहिले हामी धरानतिर पनि हिँड्दाखेरि पनि लाउरेको घर अलिकति भिन्नै देखिन्छ, डेकोरेसनहरू सजावटहरू त्यस्तो। जस्तै यो पनि एउटा सजावट हो, एकदम राम्रो तरिकाले ह्यान्डल गऱ्यो भने मेकअप गरेर आएको छोरी मान्छेले भिन्दै देखिन्छ, मेकअप नगरेकोले भिन्दै देखिन्छ। त्यस्तै यसलाई पनि मेकअप गर्ने अब हामीले चाहिँ टुटफुटमा जस्तो बुढाबुढी भयो भने अहिले जस्तो मासु तन्काउने के के बनाउँदो रहेछ मलाई थाहा छैन। हामीले चाहिँ तन्का तुन्की गरेको अब खाल्टाखुल्टी भन्ने हो नि त, जहाँ जहाँ खाल्टा छ, जहाँ डाँडा छ, तर एकदम सम्म बराबर पनि गर्ने होइन, फेरि अलिकति उठेको जस्तो, अलिकति डाउन जस्तो। जस्तो एउटा यो हाम्रो कमानतिर हाम्रो यो हाम्रो तामसलीतिर सैलुङ डाँडा भन्छ। सैलुङ भनेको सही भनेको चाहिँ 100वटा डाँडा के, त्यो डाँडा चाहिँ कस्तो छ भने बनाएको जस्तो टक्क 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 जस्तो छ। हाम्रोतिर चाहिँ सट्टै झरेको भिर सट्टै उठेको माथि पहाड नराम्रो छ। त्यो सैलुङ डाँडामा चाहिँ एकदम राम्रो छ, कोही पनि जानुहुन्छ भने हेर्नु सक्नुहुन्छ त्यहाँ यस्तो बनाएको जस्तै के टक्क टक्क। त्यस्तै हामीले पनि एकदम सम्म भन्दा पनि अलिकति उठेको अलिकति थोरै यस्तो गरेर बनायो भने चाहिँ राम्रो हुन्छ। बराबर बनायो भने चाहिँ त्यो दह जस्तो हुन्छ, के भन्छ हिलो हिलो भएको लात लात गरेको हुन्छ। र त्यसरी काम गरौँ भन्ने मेरो इच्छा हो। ल हजुरलाई आज आएको श्रमदानमा धेरै धन्यवाद।
अरू कोही हरूले केही भन्नुहुन्छ कि मलाई सोध्नुहुन्छ कि होइन? उसले त हामी सधैँ भनिरहेकै हुन्छ, पर भइरहेको हुन्छ यहाँ। हजुर, ल धन्यवाद छ। आजलाई ब्रेकअप, पानीहरू पिउनु, सबैजनालाई धन्यवाद।
पहिला आउनुभएको को मलाई।
पानी चाहिँ।
दाजु।